अहिले दक्षिण कोरियामा एकदमै चर्चामा रहेको E74R visa भनेको कस्तो खाले भिजा हो त, अब त्यसको बारेमा बुझौँ है त। अब सबैभन्दा फर्स्टमा चाहिँ अब तपाईँहरूलाई E74 को बारेमा चाहिँ सबैलाई थाहा छँदैछ होला। र E74 visa चाहिँ अब 2024 को रुल्स अनुसार चाहिँ दक्षिण कोरियामा कम्तीमा 4 वर्ष बसेको र तपाईँहरूको कोरियन भाषा दक्षता चाहिँ 2 अथवा साहै थोङ्गाम प्रोग्रामबाट 3 लेभल सरहको भाषा योग्यता भएको र तपाईँहरूको वार्षिक इन्कम 2 करोड 50 लाख भन्दा बढी भएको आधारमा तपाईँहरूले E74 visa बनाउन मिल्थ्यो भने अब 2025 मा चाहिँ तब तपाईँहरू कम्तीमा 3 वर्ष कोरिया बसेको भए पनि हुने। यसको लागि चाहिँ तपाईँहरूलाई स्थानीय सरकारको छुजन्स अथवा रिकमेन्डेसन लेटर आवश्यक पर्ने हुन्छ भने अब तपाईँहरूले यो 2025 मा चाहिँ कोरियन भाषा दक्षता बिना पनि E74 visa apply गर्न सक्नुहुनेछ। र तपाईँहरूले E74 apply गरिसकेको 2 वर्ष अवधि भरिमा चाहिँ अब कोरियन भाषा दक्षतामा 2 लेभल अथवा साहै थोङ्गाम प्रोग्रामबाट 3 लेभल सरहको सर्टिफिकेट चाहिँ तपाईँहरूसँग हुनु पर्यो। र तपाईँहरूले यो E74 visa बनाउनलाई चाहिँ म्यानुफ्याक्चरबाट एग्रिकल्चरमा गएर अथवा एग्रिकल्चरबाट म्यानुफ्याक्चरमा गएर बनाउन मिल्दैन र पछिल्लो काम गरिरहेको कम्पनीमा कम्तीमा 1 वर्ष चाहिँ काम गरेकै हुनु पर्यो। 1 वर्षभन्दा तलको अवधिमा काम गर्नुभएको छ भने त्यसबाट E74 बनाउन मिल्दैन है त। अब बाँकी रह्यो E74R visa भनेको कस्तो भिजा हो त भन्दाखेरि यो सेम नै E74 सरह नै हो। अब यसको एउटा फाइदा भनेको चाहिँ अब तपाईँहरूको डिपेन्डेन्टले पनि लिगल्ली रूपमा काम गर्नु मिल्नेछ। अब यसको लागि चाहिँ तपाईँहरू दक्षिण कोरियामा कम्तीमा 2 वर्ष बसेको हुनु पर्यो, त्यो पनि जनसङ्ख्या कम भएको क्षेत्रमा। र तपाईँहरूले अहिले जुन कम्पनीमा काम गरिरहनु भएको छ त्यो कम्पनीमा पनि कम्तीमा 1 वर्ष चाहिँ काम गरेकै हुनु पर्यो। 1 वर्षभन्दा कम छ भने तपाईँहरूले एप्लाई गर्न मिल्दैन। अब तपाईँहरूले E74R visa बनाइसके पछाडि 3 वर्ष चाहिँ कम्पलसरी त्यो जनसङ्ख्या कम भएको एरियामा काम गर्नै पर्ने हुन्छ र त्यस कम्पनीमा कोरियन कामदार नै छैन भने पनि 3 जनासम्मले चाहिँ E74R visa बनाउन सकिन्छ। भने अब तपाईँहरूले डिपेन्डेन्ट लिएर आउनुहुन्छ भने डिपेन्डेन्टले पनि लिगल्ली रूपमा नै काम गर्न भने मिल्नेछ। र अब यसमा चाहिँ ख्याङ्गिदो, इन्छन र सौल वरिपरिको एरियामा चाहिँ बनाउन मिल्दैन। त्यो बाहेक बाँकी एरियाहरूमा जनसङ्ख्या कम भएको एरियामा यहाँ स्क्रिनमा देखिरहनु भएको यी एरियाहरूमा चाहिँ तपाईँहरूले E74R visa बनाउन सक्नुहुनेछ है त। र अर्को एउटा मुख्य कुरा भनेको चाहिँ यो E74R visa चाहिँ अहिलेसम्म यो प्रस्ताव मात्र हो, लागू भने भइसकेको छैन र यसको अफिसियल नोटिस यहिलेबाट सुरु हुने यो क्राइटेरियाहरू पुरा गर्नुपर्ने भनेर चाहिँ अहिलेसम्म आइसकेको छैन र यो चाहिँ जस्ट प्रस्ताव मात्र हो। अबको 1-2 महिनाभित्रमा अब यो लागू हुन्छ अथवा हुँदैन भन्ने बारेमा चाहिँ थाहा हुन बाँकी नै छ। र जे होस् तपाईँहरूले जानकारी लिइराख्नुपर्ने विषय चाहिँ यति मात्र हो, अहिलेलाई यति मात्र बुझ्दाखेरि राम्रो है त। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब र फलो अवश्य गर्नुहोला। हस् त धन्यवाद।